गर्मीमा भन्दा जाडोमा धेर लुगा भएको हो कि भारी भएर हामीलाई धेरै जस्तो लागेको के हो थाहा भएन। Hello everyone, welcome to my mini vlog. हामी चाहिँ बिहानै सोमबार बिहानै उठेर लुगा धुने भनेर लुगाहरू फुलाएको थियौँ। अनि दिदीको चाहिँ व्रत थियो, दिदीले चाहिँ पूजाहरू गरेर मलाई टिका लगाइदिए। अनि हामीले चाहिँ दिदी र म भएर लुगा धोयौँ। लुगा धुँदा धुँदा यति गलिसकेको थिएँ कि मुनि आउँदा त आमाले, हजुरआमाको तिथि भएर आमाले सबै कुरा रेडी गर्दै बसिँदो रहेछ। तर हाम्रो चाहिँ खाना खाने बेला भइसकेको थियो त्यतिखेर। मैले चाहिँ खाना खाएँ अनि छतमा गएको थियौँ घाममा बस्नलाई। अनि माथि नै बसेर हामीले सुन्तला खायौँ। सुन्तला खाएर मैले पनि दिदीको जस्तै कपालमा कलर लाउनु पर्यो भनेर बसेको थिएँ। कपालमा कलर लगाएको तर मेरोमा त कलरै लागेन। त्यसपछि मैले नुहाएँ। नुहाएपछि त म काम गरेर होला यति गलेको थिएँ कि खाजा खान मन लाग्यो। अनि खाजा खाएर पिरो भइरहेको थियो, तर पिरो भएको बेला ठ्याक्कै हामीलाई डेभिल्सको चोकोफनको याद आयो। अनि हामीले छिटो छिटो गरेर डेभिल्सको चोकोपनलाई निकाल्यौँ। पिरो भइरहेको बेला गुलियोको काम गर्छ भनेर, पिरोको काम गर्छ गुलियोले भनेर। अनि मैले चाहिँ दिदीको व्रत थियो, दिदीले चाहिँ खाइन चोकोफन, अनि मैले चाहिँ खाएँ। खाएपछि मैले के गरेँ भन्दाखेरि हाम्रो घरमा चाहिँ धान सुकाएको ओसिन्थ्यो मामु पापा मिलेर। अनि त्यो धान चाहिँ नयाँ धान भएर एक दिनमै नसुक्ने भएर चाहिँ दिदी र मैले चाहिँ त्यो धानलाई छतमा पल्टाएर राख्न आँट्दै थियौँ। अनि दिदी र मैले चाहिँ तिरपाल पल्टाएर धान छोपिदिँदै थियौँ भने हाम्रो भिडियो चाहिँ पुरै देखिरहेको थिएन धान पल्टाएको। अनि दिदीले चाहिँ मेरो भिडियो गरिदिन्छु भनेर दिदीले चाहिँ मेरो भिडियो गरिदिए। अनि भिडियो गरिसकेर हामी मुनि मात्र गएको थियौँ, साँझ परेर पुरै अँध्यारो भइसकेको थियो त्यति गर्दा गर्दै। त्यसपछि हेर्दाखेरि त पापाको दबाई सकिएको रहेछ। अनि पापाको दबाई सकिएपछि त राति भए पनि लिन त जानु पर्यो दबाई। अनि दिदी र म चाहिँ राति गएर दबाई लिएर आयौँ। अनि आजलाई यति नै, बाई बाई एभ्रिवान।